कति वर्ष भयो इन्डिया बसेको?
मलाई भयो धेरैजसो इन्डिया बस्छ। म 2-3 महिना लगाई मात्र आउँछु यहाँ, अनि इन्डिया हो मेरो।
घर चाहिँ इन्डिया जस्तो भइसक्यो।
इन्डिया जस्तो। यहाँ कहिलेकाहीँ आउने, वहीँ हो इन्डिया।
2 साल त परिवारै राख्यो उनले,
4 साल राख्यो परिवार, 4 साल।
4 सालै 2 4 साल मजाले वहीँ बस्यो। अब यहाँ यो सिप केही छैन, अरू त्यो इन्डियाभन्दा विकल्प केही रहेन नि त। अब सिप नभएपछि अब अरू काम त हामीले के त यहाँ त सिप त्यही केही अरू नभएपछि त समस्या भयो। त्यो कारणले इन्डिया त हाम्रो रातभरि चौकीदार गऱ्यो। यो त चौकीदार त गर्दैन, यो त पहिलादेखि सानोदेखि काम गरे हुनाले होटलमा भयो,
ए भाइको काम केमा छ त्यहाँ?
मेरो पनि त्यही हो, चौकीदारी हो, रातभरि घुम्ने हो रातभरि।
आजभरि चौकीदार है
कहाँ घुम्ने?
रातमा कलोनीमा
हुन्छ त। जब 15-20 वटा घर भएको त्यो रातभरि घुम्नु पऱ्यो, सिटिङ मार्नु पऱ्यो, डन्डा समात्नु पऱ्यो, बाँसको खडाम खडा हान्नु पऱ्यो, सिटिङ मार्नु पऱ्यो,
7 बजेदेखि बिहान 7 बजेसम्म
सुतेको भेटा आज पुलिसले कुट्ने, त्यस्तो हुन्छ त।
हो गरिजान्छ। मालिकले भेटायो भने अलि
कहीँ सुते भेटा आज गयो।
ए सुत्नै मिल्दैन,
मिल्दैन।
सुत्न मिले त को हामी पनि गर्थ्यौँ, म पनि गर्थेँ म सर, सुत्न मिले त म पनि गर्थेँ रातभरि। सुत्न मिल्ने सुतेकै पुलिस आयो, नभए सेटरले थाहा पाएपछि भोलि बिहान जातिहरू ल हिसाब किताब लिए, कोही त हिसाब किताब दिन्छन्, नभए चाहिँ कोही त तेरि भाग तँ त सुत्नेवालो, हाम्रो यो चौकीदारहरूले रातको सुरक्षा गर्नलाई पो राखे हो तँलाई। यो सुत्नलाई राखेको त हामी त सुतेका छौँ, हामी पनि सुतेका छौँ, तँलाई किन हामीले पगार दिनु भनिरहेको छ, भाग भन्यो। कोही त अब त्यो तेरो हिसाब लियो भने 15 दिनको गरे भने दिन्छन्, कोही त अब दिँदै दिँदैन, भाग भनिदियो, छुट्टै पठाइदियो।
गाह्रो रहेछ होइन भाइ काम गर्नु त?
गाह्रै हो, के हुँदो, रातभरि ड्युटी आउनुपर्छ, दिउँसभरि सुत्नुपर्छ। त्यही हो। उहाँ अहिले रात परेको छ, यहाँ दिन रात परेको, वहाँ बिहान छ हामीलाई।
अब
त्यस्तो
यसको अलिक छिटो जान कारण पनि त 2-4 दिन घुम्ने थिएँ भनाइ भयो। अब ड्युटी भइसकेपछि त न घुम्न पाइयो न केही पाइयो, कहिले छुट्टीमा छुट्टी हुँदैन त्यो चौकीदारको। अरूको सबैको सन्डे हुन्छ, केही हुन्छ, त्यो रातिका चौकीदारको कहिल्यै बिदा हुँदैन।
छुट्टी हुँदैन, राति हुँदैन।
एक दिन त मान्छेले बिदा पाउनु पर्ने, जुनसुकै पनि बिदा हुन्छ नि त, तर केही बिदा हुँदैन त्यहाँ, जतिखेर पनि चौकीदार गर्नु पऱ्यो। हो बिरामी भई सुतेपछि म बिरामी भएको छु भनी खबर पुर्याएपछि हो क्या, बिरामी भयो भने औषधि छिटो गर, चौकीदारी गर रातभरि।
त्यो पनि पैसा काट्छ त पछि।